सो यो किताब चाहिँ भन्नुपर्दा हाम्रो पापाको यो चाहिँ लास्ट उहाँको विस थियो। यसलाई चाहिँ हामीले चाहिँ पापाले थोरै, पापासँग म अलिकति क्लोज छु, त्यही भएको कारणले गर्दाखेरि चाहिँ पापा अलिकति बिरामी बिरामी भइबस्नुहुन्थ्यो। अनि त्यतिकै जिस्किएर एकचोटि मर्निङ वाकमा मैले सोधेको थिएँ, पापा हजुर अब अलिकति बिरामी पनि हुन लागिबस्यो, यसलाई चाहिँ अब हजुरको छोरीले अन्तिम इच्छा भनिबस्यो न त, के छ हजुरको अन्तिम इच्छा, छोरीले पुर्याइदिन्छ, छोरी र ज्वाइँले भनेर भन्ने सिलसिलामा पापाले, it was just a joke, तर पापाले सिरियसली चाहिँ दुईवटा कुरा मागिबस्यो, जहाँ चाहिँ एउटा अब अलि बिरामी र बिरामी भएको कारणले हामीले चाहिँ प्लान गरिरहेको थियौँ कि अब गाउँमा अलिकति औषधि पानी सुविधा अलिकति नपाउला कि भन्ने टेन्सनले हामीले काठमाडौँतिरै राख्ने प्लान गरिरहेको। त्यही सिलसिलामा चाहिँ पापाले के भनिबस्यो भने, मेरो फर्स्ट इच्छा गाउँमा तिम्रो मुवा र मैले बनाएको घर छ, मेरो लास्ट इच्छा त्यहीँबाट चाहिँ मेरो लास्ट सास चाहिँ जाओस्, सिरियसली भनिबस्यो। त्यो एउटा भनिबस्यो। र सेकेन्ड कुरा चाहिँ यो किताबको बारेमा, हाम्रो पुर्खाहरूले चाहिँ पुरानो हिस्टोरिकल डकुमेन्ट्सहरू कलेक्सन गरेर राखिबसेको छ। त्यो किताब, त्यो डकुमेन्ट्सहरू चाहिँ किताबको रूपमा आयो भने चाहिँ यो आउने जेनेरेसन्स हाम्रो परिवारहरू मात्रै नभएर सम्पूर्ण हाम्रो लिम्बुवानदेखि लिएर हाम्रो रीतिरिवाज, संस्कृति होइन, ट्रेडिसन यो कसरी चाहिँ चलाइरहेको थियो, के चाहिँ भएर आइरहेको थियो, हामी को हौँ, कहाँबाट आयौँ, हाम्रो ट्रेडिसनहरू के हो, सिस्टम कल्चर चाहिँ आउने जेनेरेसन्सलाई चाहिँ यो बुकले काम गर्छ भनेर भनिबसेपछि मैले ल ठिकै छ नि त, म र ज्वाइँ मेरो हस्बेन्ड, ल ठिकै छ, हजुरको यो इच्छा पुरा गरिने भयो, ल हेरौँ न त डकुमेन्ट्सहरू ल्याइबस्यो न त भनेर भनेपछि डकुमेन्ट्सहरू झिकाउने कुरा भएर डकुमेन्ट्स आयो, तर हेर्दाखेरि हामीले केही नै बुझेनौँ होइन। अब पापाको मेन इच्छा थियो कि यो आउने जेनेरेसन्स म पछिको अर्को अर्को पुस्ताहरूले चाहिँ हेरेर बुझुन् भन्ने उहाँको इच्छा थियो भने यो डकुमेन्ट्सहरूले त हामीले त केही नै बुझेन, मैले नै बुझेन भने अब आउने जेनेरेसनले त बुझ्दैन नै। सो यो डकुमेन्टलाई सबभन्दा बेस्ट वे चाहिँ कसरी चाहिँ हामीले चाहिँ पापाको मेसेजलाई चाहिँ दिन सकिन्छ भनेर हामीले we came up with the ideas होइन। त्यसमा चाहिँ ल सबै हाम्रो फ्यामिलीहरूको कुराहरू भयो, हाम्रो उहाँ हाम्रो यहाँ गण्यमान्यजन हुनुहुन्छ, उहाँको सरसल्लाहमा हामीले के भन्यौँ भने यसको एक्ज्याक्टली नेपालीमा लिप्यान्तर गरौँ अनि पापाकै सुने भनेको र देखेको त्यो डकुमेन्ट रिलेटेड कुनै रिलेट एउटा स्टोरी होस् वा देखेको होस् वा सुनेको होस्, जे पनि त्यो डकुमेन्टलाई चाहिँ एउटा उहाँकै ल्याङ्ग्वेजमा चाहिँ एउटा यो डकुमेन्ट चाहिँ के को बारेमा हो त भनेर चाहिँ अलिकति प्रस्ट्याउनु भयो भने चाहिँ हामी आउने जेनेरेसनले चाहिँ देखिन्छ भन्ने हिसाबले चाहिँ हामी यही क्रममा धेरै प्रोसेसहरू भयो। अनि यो त अब निकाल्ने बुक त निकाल्ने कुरा भयो नै होइन, तर बुक निकाल्दाखेरि यो त साझा हाम्रो फ्यामिलीहरूको, हाम्रो एन्सेस्टरहरूको, हाम्रो फरफादरहरूको साझा सम्पत्ति, त्यसमा पनि अब हामी पब्लिसरको रूपमा आउँदाखेरि फ्यामिलीहरूको पर्मिसन लिनु पर्यो। त्यही भएर हाम्रो माइती राजाहरूसँग हामी दुईजनाले भेट्यौँ, हामी पब्लिसर हुन चाहन्छौँ, हाम्रो पापाको यो इच्छा छ, हामीलाई पर्मिसन दिनुहोस् यो भनेर हामीले भन्दाखेरि हाम्रो माइती राजाहरूले पनि हामीलाई एज अ पब्लिसर हामीलाई पब्लिस गर्ने मौका दिनुहोस् यो। त्यसको लागि हाम्रो माइती तुम्बाहाङ्फे परिवारहरूसँग हामी दुईजना एकदमै धन्यवाद गर्न चाहन्छौँ। अनि अब यो किताब त निक्ल्यो, निक्लिसकेपछि फेरि पापालाई हामीले कुरा गऱ्यौँ, पापा अब यो किताब निक्ल्यो, हजुरले को कसलाई सम्झिन चाहेको छ त भनेर हामीले सोध्यौँ। यो सोद्धाखेरि पापाले भनेपछि फर्स्ट अफ अल मेरो फ्यामिलीहरू सम्झिन चाहन्छु, सेकेन्ड मेरो विद्यार्थीहरू, मेरो जिन्दगीभरको कमाइ भनेको मेरो विद्यार्थीहरू हो भनिबस्यो, र थर्ड चाहिँ आफ्टर उहाँको रिटायरमेन्ट 2017देखि 2056सम्म उहाँले टिचिङ गरेपछि त्यसपछि 2056 पछिको उहाँ 5 इयर्स किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष भएर काम गरेपछि हो। त्यही भएको कारणले उहाँलाई स्पेसल अट्याचमेन्ट छ किराँत याक्थुङ चुम्लुङबाट पनि। उहाँले चाहिँ किराँत याक्थुङ चुम्लुङको प्रतिनिधित्व गर्ने उहाँहरूलाई पनि बोलाउनु भनेर भनेपछि हो। त्यही सिलसिलामा चाहिँ हामीले चाहिँ आज हाम्रो फ्यामिलीहरू, हाम्रो स्पेसल यो स्टुडेन्ट्स उहाँको, अनि त्यसपछि हाम्रो किराँत याक्थुङ चुम्लुङको हाम्रो कम्युनिटीको सम्पूर्ण आइदिनु भएको छ। सो यो पपकको यो याक्थुङ सात मुन्दुङ लिम्बू र लिम्बुवान इतिहासको बुकको विमोचन कार्यक्रम सफल पारिदिनको लागि हामीले जो जसलाई पनि इन्भिटेसन पठायौँ उहाँको इच्छा अनुसार पुगेको नपुगेको अब त्यहाँ कतिपय ठाउँमा पुगेन होला, त्यसको लागि पनि क्षमा चाहन्छौँ। जो जहाँ जहाँ पुग्यो, जो जसलाई हामीले इन्भिटेसन सेन्ड गर्यौँ सबैले एक्सेप्ट गरेर यहाँसम्म आइदिनु भएकोमा र यो प्रोग्रामलाई सफल पारिदिनु भएकोमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँहरू सबैलाई यो प्रोग्राममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।